Everyone, welcome back my YouTube channel. आज चाहिँ हामी तोरी गोड्न जाँदैछौँ, मम्मी, म, दाई भएर। यहाँदेखि चाहिँ 25 मिनट जति लाग्छ उहाँ पुग्नको लागि। हामीले हिजो गएको थियौँ, एउटा गडा गोडिसकेछौँ, अब एउटा मात्रै छ। जाने बाटो चाहिँ यही हो। मम्मी चाहिँ साइकल चलाएर जानुभयो। चाहिँ तोरी गोड्ने ठाउँमा आइसकेका छौँ। साइकल चाहिँ त्यहाँ राख्यौँ। अब यो चाहिँ खेत हो, दिदीको खेतमा गोड्न आएको। हिजो एउटा गह्रो गोडेर गएको, आज अब उहाँ मम्मीले गोड्न थाल्नुभएको छ। अब त्यही गह्रो गोड्ने हो। यता एउटा घर छ, उहाँ पर चाहिँ ठेसर लाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मम्मीले तोरी गोड्न थाल्नुभयो। आज यो गह्रो गोडेर भ्याएर जाने हो। गोड्दै हुनुहुन्छ तोरी मम्मीले बसेर। त्यहाँ परको घर चाहिँ बुवाको, व्हाइट कलरको पेन्ट लगाएको। मैले पनि तोरी गोड्दैछु।
लौ, मेरी कान्छी छोरीले पनि दिदीको खेतमा तोरी गोड्दैछिन्।
के हो त, ब्लग हो कि? फाइनली तोरी गोडेर भ्याइयो। ए हो क्या? हेलो गाइस भन्न जान्दैन।
घरैबाट।
हाम्रो खेत धेरै छ गाइस, त्यहीबाट धौ हुन्छ कि हामीलाई भन्नु।
दिदीको खेत
भन्नु।
हाम्रो दाइ पनि यहाँ तोरी गोड्न आउनुभयो, गोड्दै हुनुहुन्छ। अब हामीले चाहिँ गोडेर भ्याइसक्यौँ, यति मात्रै हो लास्ट।
आजको लागि लास्ट। यसरी हो तोरी।
हामीले चाहिँ तोरी गोडेर भ्याइसक्यौँ। अब चाहिँ बोकेर बाटातिर लग्ने हो अनि ठेसर लाउने हो एकछिनपछि। मम्मी र दाइले चाहिँ तोरी लाँदै हुनुहुन्छ बोकेर काँधमा।
हामीले चाहिँ तोरी गोडेर भ्याइसक्यौँ र तोरी उठाएर यहाँ बाटामा राखेछौँ। घाँस पनि यहाँ लिएर राखेछौँ। हाम्रो दाइले चाहिँ घाँस लिएर आउनुभयो 3 बोरा।
कसरी लाने होला?
हामी चाहिँ अब नास्ता खाँदैछौँ, चाउमिन,